नमस्कार है हामीले, नमस्कार। अहिले के छ त नि भन्नुहुन्छ भने अहिले तिज आइसक्यो। तिज पनि यसरी आइसक्यो कि एक महिना अगाडिदेखि त होटलहरूमा जाने र रक्सी र मासु खाएर 4 पाथीको भुँडी र 2 पाथीको नाइटो हल्लाउँदै 12 फिटे बाटोमा ओल्लो भिर र पल्लो डिल गर्दै लन्ठ्याङ र लुन्ठुङ गर्दै हिँड्ने यो कुनै पनि हालतमा तिज हुन सक्दैन। कुसे औँसी बाउको मुख हेर्ने दिनको भोलिपल्ट पर्सिपल्ट मात्रै दर खाने दिन हो। एक महिना अगाडिदेखि त मासु र रक्सी जसले तपाईहरुलाई खुवाएर दिदीबहिनी हुन् भनेर जसले भन्छन् नि, ती साँच्चै ती दाजुभाइहरू पनि होइनन् र ती सङ्घ संस्थाहरू तपाईहरुको भलो चिताइरहेका छैनन्। त्यो चिजलाई छोडिदिनुहोस्। होइन भनेदेखि तपाईहरुले तिजको नाममा गर्नुभएको, यो संस्कृति जोगाउने नाममा गर्नुभएको यो विकृतिले यो समाजलाई सही बाटोमा लगेर हाम्रा कला र संस्कृति र परम्पराहरूलाई जोगाउन सक्दैन। त्यसैले हामीले मैले त देखेको कुरा भन्ने, 4 पाथीको भुँडी देखाएका छन्, 2 पाथीको नाइटो हल्लाएका छन्, बाटामा जाने दायाँ र बायाँ हल्लाउँदै बौलाउँदै हिँडेका छन्। यसलाई तिज चाहिँ भनिँदैन। आदरणीय दिदीबहिनी हो, तपाईँहरूलाई म हात जोडेर भन्छु, हाम्रो कला र संस्कृतिलाई जोगाउनको लागि त्यो कदापि नगरिदिनुहोस्। दाजुभाइहरूसँग बसेर सौहार्दपूर्ण रूपमा आफ्नो क्षमता अनुसारले खाइपी गरेर रमाइलो गर्ने र हरितालिका तिजको पूजा गरेर समापन गर्ने हाम्रो चाहिँ नि सामान्य विधि र प्रविधि हो। यसलाई बिगार्ने काम नगर्नुहोस् कि कसो हो हामीले देखेको कुरा भन्ने, जे जे गर्ने हो र म हिँडेको हामीले हो ल।